इन्डियन आर्मी, हाम्रो पडोसी मुलुक भारतको आर्मीहरूको सेवा सुविधा, तलब र दर्जानी चिन्हको बारेमा आजको यस भिडियोमा चाहिँ हामीहरू छलफल गर्छौँ। So let's start our video. सबैभन्दा पहिले चाहिँ सिपाही रहेको छ। सिपाहीको बेसिक स्यालेरी भनेको 21,700 हुन्छ। ग्रेड पेद्वारा चाहिँ 2000 पाइन्छ भनेपछि इन्ट्री पे 8,460 र सर्भिस पेबाट 5200, सबै गराएर चाहिँ सिपाहीको तलब 36,000देखि 39,000सम्म हुन्छ। यो चाहिँ भारु रुपियाँमा चाहिँ हो। त्यसै गरी अर्को रहेको छ लेन्स नायक अथवा ल्यान्स नायक भनेर भनिन्छ। लेभल 3 हो। यसको बेसिक स्यालेरी लेन्स नायकको 21,700 हुन्छ भनेपछि grade pay 2000, entry pay 8,460, service pay 8,460 गरेर लेन्स नायकको जम्मा तलब भनेको चाहिँ 40,000 समथिङ हुन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ नायक। नायकको चाहिँ लेभल चाहिँ 4 हुन्छ। नायकको बेसिक स्यालेरी भनेको 25,500 हुन्छ भनेपछि ग्रेड पे 2400, इन्ट्री पे 9,910, सर्भिस पेद्वारा चाहिँ 8,460 पाइन्छ भनेपछि नायकको जम्मा अनुमानित स्यालेरी भनेको 44,000 हुन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ हवलदार। हवलदार भनेको पाँचौँ तहको लेभल 4 भनेर भनिन्छ। हवलदारको बेसिक स्यालेरी हुन्छ 29,200, ग्रेड पेद्वारा चाहिँ 2800 दिइन्छ भनेपछि इन्ट्री पेद्वारा चाहिँ 11,360, सर्भिस पेद्वारा 5200। त्यसै गरी जम्मा अनुमानित तलब भनेको 48,000देखि 58,000सम्म चाहिँ हवलदारको हुन्छ। त्यसै गरी अर्को रहेको छ नायक सुबेदार। नायक सुबेदारको लेभल चाहिँ 6 हो। त्यसै गरी बेसिक स्यालेरी नायक सुबेदारको 35,400 हुन्छ। ग्रेड पेद्वारा चाहिँ 4200 पाइन्छ, इन्ट्री पेद्वारा 13,500, सर्भिस पेद्वारा 5200 र नायक सुबेदारको जम्मा अनुमानित तलब भनेको 58,000देखि 60,000सम्म चाहिँ हुन्छ। त्यसै गरी अर्को रहेको छ सुबेदार। सुबेदारको लेभल चाहिँ 7 हो। यसको बेसिक स्यालेरी भनेकै 44,900 हुन्छ। त्यसै गरी सुबेदारको ग्रेड पे भनेको 4600, इन्ट्री पे भनेको 17,140, सर्भिस पे 5200 र सुबेदारको जम्मा अनुमानित तलब 70,000देखि 72,000सम्म चाहिँ हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ सुबेदार मेजर, यानि कि लेभल 8 हो सुबेदार मेजरको। सुबेदार मेजरको चाहिँ बेसिक स्यालेरी भनेको 47,600, ग्रेड पेद्वारा चाहिँ 4800 पाइन्छ, इन्ट्री पेद्वारा 18,150, त्यसै गरी सर्भिस पेद्वारा चाहिँ 5200 र सुबेदार मेजरको जम्मा तलब भनेको चाहिँ 75,000देखि 77,000को चाहिँ बिचमा हुन्छ। त्यसै गरी अर्को रहेको छ ल्युटिनेन्ट। ल्युटिनेन्टको लेभल चाहिँ 10 हो। यसको बेसिक स्यालेरी भनेको 56,100 हुन्छ। Grade pay, entry pay, service pay यी तिनटै मिलाएर चाहिँ ल्युटिनान्टको जम्मा अनुमानित स्यालेरी भनेको 98,000देखि 1 लाख बिचसम्म चाहिँ ल्युटिनान्टको तलब चाहिँ रहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ क्याप्टेन। क्याप्टेनको लेभल भनेको 10 बी हो। यसको लेभल, क्याप्टेनको लेभल। क्याप्टेनको बेसिक स्यालेरी भनेको 61,300 हुन्छ। ग्रेड पे भनेको 6100, इन्ट्री पे 22,960 र सर्भिस पे 15,500 र अनुमानित टोटल स्यालेरी भनेको 1,05,000देखि 1,07,000सम्म हुन्छ। त्यसै गरी अर्को रहेको छ मेजर। मेजरको लेभल भनेको 11 हुन्छ। मेजरको बेसिक स्यालेरी नै 69,400 रहेको हुन्छ भनेपछि grade pay 6600, entry pay 25,980, service pay 15,500 र मेजरको जम्मा अनुमानित तलब भनेको 1,17,000देखि 1,20,000सम्म चाहिँ हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ ल्युटिनेन्ट कोलोनेल। ल्युटिनेन्ट कोलोनेलको लेभल भनेको 12 ए हुन्छ, 12 ए। बेसिक स्यालेरी 1,21,200, ग्रेड पेद्वारा 8,000, इन्ट्री पेद्वारा 45,400, सर्भिस पेद्वारा चाहिँ 15,500 हुन्छ भनेपछि यसको अनुमानित तलब भनेको 1,90,000देखि 1,95,000को चाहिँ बिचमा रहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ कोलोनेल। कोलोनेलको लेभल भनेको चाहिँ 13 हुन्छ र कोलोनेलको बेसिक स्यालेरी नै 1,30,600 हुन्छ भनेपछि यसले चाहिँ ग्रेड पेद्वारा चाहिँ 8,700 पाउँछ र इन्ट्री पेद्वारा चाहिँ 48,900 पाउँछ र सर्भिस पेद्वारा 15,500 र कोलोनेलको जम्मा अनुमानित तलब भनेको 2,04,000देखि 2,10,000को चाहिँ बिचमा रहेको हुन्छ। त्यसै गरी अर्को पद रहेको छ ब्रिगेडियर। ब्रिगेडियरको लेभल भनेको चाहिँ 13A हुन्छ। र ब्रिगेडियरको सुरुको तलब बेसिक स्यालेरी भनेको 1,39,600 हुन्छ। ग्रेड पे भनेको चाहिँ 8,900, इन्ट्री पे भनेको चाहिँ 52,290 हुन्छ र सर्भिस पेद्वारा चाहिँ 15,500 चाहिँ प्राप्त हुने गर्दछ। यसै गरी ब्रिगेडियरको जम्मा तलब भनेको 2,17,000देखि 2,20,000को बिचमा चाहिँ हुने गर्दछ। र अर्को रहेको छ मेजर जेनरल। मेजर जेनरल यसको लेभल भनेको 14 हुन्छ। मेजर जेनरलको चाहिँ लेभल चाहिँ कति हुन्छ? 14 हुन्छ। र बेसिक स्यालेरी हुन्छ 1,44,200, ग्रेड पेद्वारा चाहिँ 10,000 चाहिँ प्राप्त हुने गर्दछ। इन्ट्री पे भनेको चाहिँ कति हुन्छ? 53,000 हुन्छ। सर्भिस पे भनेको चाहिँ हुँदैन सर्भिस पे यिनीहरूको। र टोटल अनुमानित तलब भनेको मेजर जेनरलको 2,25,000देखि 2,30,000को बिचमा चाहिँ हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ ल्युटिनेन्ट जेनरल। ल्युटिनेन्ट जेनरलको लेभल भनेको 15 हुन्छ र बेसिक स्यालेरी भनेको ल्युटिनेन्ट जेनरलको 1,82,200 हुन्छ। ग्रेड पे चाहिँ हुँदैन ल्युटिनेन्ट जेनरलको। इन्ट्री पे भनेको 67,000 हुन्छ। सर्भिस पे पनि मेजर ल्युटिनेन्ट जेनरलको हुँदैन। त्यसै गरी यसको जम्मा अनुमानित तलब भनेको 2,50,000देखि 2,60,000को बिचमा चाहिँ यसको अनुमानित तलब चाहिँ रहेको हुन्छ। र हाम्रो अन्तिम रहेको छ जेनरल। आर्मीको सबैभन्दा ठुलो पद भनेको चाहिँ जेनरल हो। यसको चाहिँ लेभल चाहिँ 18 हुन्छ र यसको बेसिक स्यालेरी नै 2,50,000 चाहिँ रहेको हुन्छ। प्रधानमन्त्री सरहको चाहिँ तलब रहेको हुन्छ। ग्रेड पे चाहिँ यसको हुँदैन। इन्ट्री पे भनेको 90,000 हुन्छ र सर्भिस पे पनि हुँदैन यसको। र यसै गरी चाहिँ जेनरलको जम्मा अनुमानित तलब भनेको चाहिँ 3,40,000देखि 3,50,000को बिचमा चाहिँ यसको अनुमानित तलब चाहिँ जेनरलको हुन्छ। आजको यस भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? प्लिज हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you so much for watching our video.